माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु, लिखित रिपोर्टिङ पेश गर्न निर्देशन। भूकम्प सुरक्षा दिवसको मुख्य कार्यक्रम पाटन दरबार स्क्वायरमा हुने। मनाङमा निरन्तर हिमपात हुँदा जनजीवन प्रभावित। वर्षा र हिमपातका कारण आन्तरिक उडान प्रभावित। भोलिदेखि मौसममा क्रमिक सुधार हुने। हिमपातले बाजुराका विद्यालय बन्द। कपिलवस्तुमा कार दुर्घटना हुँदा बैंकका कर्मचारीको मृत्यु। शिक्षक सेवा आयोगले प्राथमिक तहका लागि 13,000 भन्दा बढी शिक्षक माग गर्दै विज्ञापन खुलायो। कर्णाली मन्त्रीपरिषद विस्तारमा अन्यल, गठबन्धनमा असन्तुष्टि बढ्यो। सामूहिक बलात्कार गरेको आरोपमा काठमाडौँको नयाँ बस पार्कबाट 8 जना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तुको आक्रमण बढ्दो। पाँचथरको फालेलुङमा आग लागि हुँदा 50 लाख रुपियाँ बराबरको क्षति। अभिनेता राजेश हमाल यति बेला मुम्बईमा हिन्दी फिल्मका लागि कुरा हुँदै। फ्रान्समा एकै दिन कोरोना भाइरसका 1,80,000 संक्रमित भेटिए। र नेपालले अफ्रिकी राष्ट्र मौरिससँग काठमाडौँमा दुई मैत्रीपूर्ण खेल खेल्ने। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। माओवादीको बन्द सत्र सुरु, लिखित रिपोर्टिङ पेश गर्न निर्देशन शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत जारी तेस्रो दिनको बन्द सत्रमा समूहगत सुझाव पेश गर्ने क्रम सुरु भएको छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी महाधिवेशनको बन्द सत्रमा समूहगत प्रस्तुति लिखित रूपमा राख्न निर्देशन जारी गरिएको छ। यस्तै राजनीतिक प्रतिवेदन र विधान संशोधनभन्दा बाहिर गएर प्रस्तुति गर्न नपाइने निर्देशन दिएको छ। समूहका नेताहरूलाई आफ्नो प्रस्तुति 15 मिनेटभित्र सक्न समय तय गरिएको छ। उनीहरूलाई 12 मिनेट भएपछि जनाउ घण्टी बजाइनेछ। प्रस्तुतिको अभिलेखीकरण गर्न माओवादीको बन्द सत्रमा 3 जनाको टोली बनाइएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले जारी गरेको बन्द सत्रमा एमसीसीको विरोध भएको छ। बन्द सत्रमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि समूह विभाजन गरेर छलफल भएपछि निचोड निस्किएर प्रस्तुत गर्ने क्रममा बुधबार सल्लाहकार खको टोली नेता रामनारायण बिडारीले एमसीसीको विरोध गरेका हुन्। उनले प्रचण्डको प्रतिवेदनको प्रशंसा गरे पनि केही विषय भने थप स्पष्टता चाहिने उल्लेख गरे। एमसीसी संशोधन गरेर पारित गर्नुपर्ने प्रचण्डको प्रतिवेदनमा उल्लेख भएको बताउँदै बिडारीले एमसीसी पारित नहुने कुरा स्पष्ट लेख्नुपर्ने उनको भनाइ छ। यो पास हुनु हुँदैन। उनले पार्टीले कृषि व्यवसायलाई प्रभावकारी बनाउनु पर्ने, जनयुद्धका सहित घाइते अपाङ्गताहरूलाई सम्मान र सुरक्षा दिने गरी पार्टीले नीति धारणा राख्नुपर्ने बताए। बन्द सत्रमा 25 समूह विभाजन गरिएका समूहका टोलीहरूले रिपोर्टिङ गर्ने क्रम जारी छ। नेपाल सरकारले 24औं भूकम्प सुरक्षा दिवस मूल समारोहको मुख्य कार्यक्रम ललितपुर महानगरपालिकाको पाटन दरबार स्क्वायरमा गर्ने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा गृह मन्त्रालयमा आज भएको भूकम्प सुरक्षा दिवस 2078 मूल समारोह समितिको बैठकले भूकम्प सुरक्षा दिवसको मूल कार्यक्रम पाटनमा गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा सो समारोहमा प्रमुख अतिथि रहनुहुनेछ। विक्रम सम्वत 1990 माघ 2 गते महाभूकम्पबाट भएको क्षति र सम्झना स्वरूप विक्रम सम्वत 2055 देखि हरेक वर्ष सोही दिन भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। भूकम्पबाट कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा जनचेतना दिलाउनका लागि पनि स्वास्थ्य मापदण्डको पालना गर्दै मुलुकभर यही पुस 26 गतेदेखि आगामी माघ 16 गतेसम्म विभिन्न कार्यक्रम गरी भूकम्प दिवस भव्यताका साथ मनाउन लागि हो। ललितपुर महानगरपालिकाको नगर प्रमुखको संयोजकत्वमा व्यवस्थापन उपसमिति र शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशकको संयोजकत्वमा प्रचार प्रसार उपसमिति गठन गरिएको छ। भूकम्प सुरक्षा दिवसको नारासहित पोस्टर मुलुकभर निजी, सामुदायिक तथा सरकारी विद्यालयमा पठाई विभिन्न शैक्षिक एवं चेतनामूलक कार्यक्रम भने गरिने जनाइएको छ।
मनाङमा निरन्तर हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। मनाङको सदरमुकाम चामेसहित माथिल्लो मनाङमा बाक्लो हिमपात भएको छ। शनिबार साँझदेखि निरन्तर परेको हिमपातका कारण मनाङको तापक्रम माइनसमा झरेको हो। तापक्रम -12 डिग्री सेल्सियस पुगेको र जनजीवन कष्टकर बन्दै गएको छ। चिसो अत्याधिक बढेको छ। शनिबारदेखि आइतबारसम्म हल्का हिमपात भए पनि मंगलबार साँझदेखि भने माथिल्लो मनाङसहित चामेमा 3 फिट बाक्लो हिमपात भएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। मनाङको नासो गाउँपालिका 9 दानक्युदेखि माथिल्लो क्षेत्रमा बाक्लो हिमपात भएको छ। जिल्ला प्रहरी कार्यालय मनाङका डीएसपी सुभाष खड्काका अनुसार हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। बाक्लो हिमपात भएकाले अत्याधिक चिसो बढेसँगै प्रहरीलाई नियमित गस्तीका लागि वरपर हिँड्न समेत समस्या भएको छ। जाडो बढेसँगै मनाङको तापक्रम दिउँसो पनि माइनस र साँझ बिहान -6देखि -13 डिग्री सेल्सियससम्म पुग्ने गरेको सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङका प्रमुख एसपी सूर्य प्रसाद आचार्यले बताउनुभयो। अत्याधिक चिसोका कारण खोल्सा खोल्सी र पिउनका लागि ल्याइएको पानी पाइपमा जमेको सशस्त्र प्रहरी बलका प्रमुख डीएसपी अर्जुन पौडेलको भनाइ छ। उहाँले बाक्लो हिमपातका कारण हिन्डुल गर्न समस्या भएको बताउनुभयो। वर्षा र हिमपातका कारण आन्तरिक उडान प्रभावित भएको छ। पोखरा, शङ्खाशोभाको, तुमलेन्टार, ताप्लेजुङ, भोजपुर, डोल्पा, लुक्ला, सिमीकोट लगायतका ठाउँका सबै उडान रद्द भएको हो। नेपालगञ्ज, भैरवा र विराटनगरमा भने ढिलो गरी उडान भएको थियो। त्रिभुवन विमानस्थल कार्यालयका प्रवक्ता पूर्ण चुडालले जानकारी दिए अनुसार काठमाडौँ उपत्यकासहित देशभर नै रातिदेखि पानी परिरहेको थियो। काठमाडौँसहित पहाडी तथा हिमाली जिल्लामा भने हिमपात भएको छ। पश्चिमी वायुको प्रभावले आज देशको आंशिक भूभागमा वर्षा तथा उच्च पहाडी एवं हिमाली भूभागमा हिमपात भइरहेको छ। यो क्रम आज रातिसम्म कायम रहने जल तथा मौसम विज्ञान विभागका मौसमविद गंगा नगरकोटीको भनाइ छ। सो प्रणाली बिहिबारदेखि क्रमिक रूपमा कमजोर बन्दै जाने देखिएको छ। उहाँले भन्नुभयो, हाल देशैभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात भइरहेको छ। राति देशैभर सामान्यतया पूर्णतया बदली रही देशका धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम खालको हिमपातको समेत सम्भावना रहेको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशैभर सामान्यदेखि पूर्णतया बादली रही धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको र देशको उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ। यसैगरी मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायतका दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। 3 दिनदेखि मौसममा बदली भएसँगै हिमाली जिल्ला बाजुरामा पनि हिमपात सँगै जाडो बढेको छ। हिमाली क्षेत्रमा धेरै ठाउँमा गैरातीदेखि परेको हिमपातले जनजीवन कष्टकर बन्दै गएको छ। लामो समयदेखि पानी पर्न नसक्दा समस्यामा परेका किसान हिमपात परेपछि भने खुसी भएका छन्। लगातारको मौसम बदलीले गर्दा पनि पानी पर्न थालेका कारण चिसो बढ्दै गएको शैक्षिक संस्था भने बन्द गर्नु परेको हो। यहाँका कतिपय शैक्षिक संस्थाले सञ्चालन गरेको परीक्षा समेत प्रभावित बनेको छ। गैरातीदेखि हिमपात सुरु भएपछि विद्यालयमा बालबालिकाहरू आउन सक्ने अवस्था नभएकाले विद्यालय बन्द गर्नु परेको मालिका नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक शुभराज पाध्यले जानकारी दिनुभयो। जाडोका कारण बालबालिकाहरू बिरामी हुन सक्ने भएकाले हिमपात नरोकिएसम्मका लागि विद्यालय बन्द हुने प्रधानाध्यापक पाध्यको भनाइ छ। जिल्लामा हिमपात सुरु भएपछि लेकाली भेगमा रहेको जंगली जनावरको चोरी सिकारी बढ्ने भएको छ। कपिलवस्तुमा बस र कार ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बाणगंगा नगरपालिका 1 दरखास्त भन्ने स्थानमा भएको दुर्घटनामा बा 6 च 1164 नम्बरको कार चालक 35 वर्षका अनुराग पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। बाणगंगा नगरपालिका 2 घर भएका पाण्डे साइन रसुङ्गा विकास डेभलपमेन्ट ब्याङ्कको जित प्रमुख शाखाका क्लस्टर हेड हुन्। कारमा सवार बाणगंगा नगरपालिकाको पिपरा बस्ने 40 वर्षका राजीव शर्मा र कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 बस्ने 27 वर्षका सुदीप खनाल घाइते भएका छन्। उनीहरूको भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। गए राति 9 बजेतिर गोरुसुङ्गी जाने क्रममा कारलाई सुरुमा ट्रकले ठक्कर दिए लगत्तै ना 5 ख 3387 नम्बरको बससँग ठोकिएर दुर्घटना भएको थियो। सुरुमा दुर्घटनामा घाइते भएकाहरूलाई 4 नम्बर सामुदायिक अस्पतालमा प्राथमिक उपचार गरिएको थियो। त्यसपछि गम्भीर घाइते पाण्डेलाई थप उपचारका लागि रूपन्देहीको बुटोल स्थित क्रिसमस अस्पताल लगिएको थियो। उनको राति 10:45 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। शिक्षक सेवा आयोगले प्राथमिक तहका लागि 13,000 भन्दा बढी शिक्षक माग गर्दै विज्ञापन खुलाएको छ। आज आयोगले 13,093 जना शिक्षक माग गर्दै विज्ञापन खुला गरेको हो। आयोगले जिल्ला र प्रदेश अनुसार आवश्यक शिक्षकको संख्या नै उल्लेख गरेर आवेदन माग गरेको छ। माघ 13 गतेसम्म आवेदन भर्न सकिन्छ भने चैत 19 गतेदेखि लिखित परीक्षा हुनेछ। आयोगले प्रावि तृतीय श्रेणीका लागि शिक्षक माग गरेको हो। खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले पनि शिक्षक आवेदन गरिएको आयोगले जनाएको छ। आयोगकै अनलाइनबाट आवेदन फारम भर्न सकिन्छ। 18 वर्ष पूरा भई 40 वर्ष ननागेकाले फारम भर्न पाउनेछन्। यसअघि आयोगले निमावि शिक्षक पनि माग गर्दै आवेदन खुल्ला गरेको थियो। कांग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएको 2 महिना पुग्यो, तर उनी नेतृत्वको मन्त्री परिषद भने अझै अधुरै छ। मुख्यमन्त्री शाहीको प्राथमिकता सरकारका महत्त्वपूर्ण काम भन्दा पनि पार्टीको महाधिवेशन उद्घाटन र भेटघाटमा पर्न थालेपछि गठबन्धनभित्रैबाट उनको आलोचना हुन थालेको छ। माओवादी केन्द्र संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मुख्यमन्त्रीको आलोचना गर्दै भने मन्त्री परिषद विस्तार गर्न ढिलाइ हुनुमा मुख्यमन्त्री नै जिम्मेवार हुनुहुन्छ। गठबन्धन दलहरूबीच कुनै समन्वय र छलफल नगरी उहाँ एकलौटी तरिकाबाट हिँड्नु भएको छ। सरकारको नेतृत्व पाइसकेपछि बढी जवाबदेही बन्नुपर्नेमा काङ्ग्रेसले त्यसो नगरेको नेता शाहीको आरोप छ। मुख्यमन्त्रीकै उदासीनताले गठबन्धनमा समस्या आइरहेको शाहीको भनाइ छ। सरकारले सत्ता गठबन्धनको मर्म र भावना बुझ्न नसक्दा मन्त्रीपरिषद विस्तार हुन नसकेको उनको भनाइ छ। सामूहिक बलात्कार गरेको आरोपमा काठमाडौँको नयाँ बस पार्क गोङ्गबुबाट 8 जना पक्राउ परेका छन्। एकजना फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा मुगुका 7 तथा अर्घाखाँचीका एकजना रहेका छन्। उनीहरूले 34 वर्षीय एक महिलामाथि सामूहिक बलात्कार गरेको आरोप छ। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रहरी प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार पक्राउ परेकाहरू वैदेशिक रोजगारका लागि विदेश जाने तयारीमा रहेको अनुमान छ। उनीहरू विरुद्ध उजुरी परेपछि 7 जनालाई मंगलबार र एकजनालाई बुधबार बिहान पक्राउ गरिएको हो। पीडित महिलाको स्वास्थ्य अवस्था अहिले भने सामान्य रहेको प्रहरी प्रवक्ता मैनालीले बताउनुभयो। उहाँका अनुसार घटनाबारे अनुसन्धान भइरहेको छ। चितवनमा वन्यजन्तु आक्रमण बढ्दै गएको छ। चालु आर्थिक वर्षमा 78-79 को 5 महिनामा चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु आक्रमणबाट 4 जनाको मृत्यु भएको छ। सोही अवधिमा विभिन्न जनावरको आक्रमणमा परे 29 जना घाइते भएका छन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिमल्सिनाका अनुसार चालु आर्थिक वर्षमा गैंडा, हात्ती, बँदेल र गाई गोरुको आक्रमणबाट एक एक जनाको मृत्यु भएको छ। यस्तै सोही अवधिमा हात्तीको आक्रमणबाट 4, गैंडाको आक्रमणबाट 15, बाघको आक्रमणबाट 3, भालुको आक्रमणबाट 4, जंगली बँदेलको आक्रमणबाट 2 र मगरगोहीको आक्रमणबाट 1 जना घाइते भएका छन्। घाइते मध्ये 16 सामान्य तथा 13 जना गम्भीर घाइते भएको बताइएको छ। चालु आर्थिक वर्षमा मानवीय क्षति भएको र घरगोठ क्षति र भण्डारण गरिएको अन्नको क्षतिबारे निकुञ्जले 80,73,000 क्षतिपूर्ति तिरेको छ। निकुञ्जले वन्यजन्तुमा भौतिक तथा मानवीय क्षति भएका पीडित परिवारले आर्थिक वर्ष 75-76 देखि आर्थिक वर्ष 78-79 को कार्तिक मसान्तरसम्म 6,25,44,000 राहत वितरण गरेको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 ताङलेपामा आगलागी भएको छ। गैराती भएको आगलागीबाट स्थानीय पूर्णबहादुर केरुङको काठ र ढुङ्गा माटोले बनेको 3 घर जलेको छ। घरमा लगेका लत्ता कपडा, खाद्यान्न र नगदसहित झण्डै 50 लाख रुपियाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। इलाका प्रहरी कार्यालय मेमाङबाट खटिएको प्रहरीको टोलीले जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी डम्बर विश्वकर्मालाई जानकारी दिए अनुसार विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको बताइएको छ। अभिनेता राजेश हमाल भारतको मुम्बई पुगेका छन्। आफू र मोडेल नीति शाहले अभिनय गरेको हिन्दी गीत चेहेरा सार्वजनिक कार्यक्रममा सहभागी हुन राजेश मुम्बई पुगेका हुन्। गीत सार्वजनिक कार्यक्रममा भारतीय सञ्चारकर्मीसँग कुरा गर्दै उनले हिन्दी चलचित्रमा काम गर्न सक्ने समेत संकेत गरेका छन्। नेपाल र भारतको मित्रतालाई प्रस्तुत गरिएको चेहेरा बोलको गीतको भिडियो सार्वजनिक कार्यक्रममा राजेशले भने, निर्माता राजेश चौधरी र मबीच कुराकानी भइरहेको छ। म त कलाकार हुँ, म हरेक भाषामा चलचित्रमा काम गर्न चाहन्छु।
अभिनेता राजेश हमालले सार्वजनिक नयाँ गीतले नेपाल र भारतको भाषा र संस्कृतिलाई जोडेको पनि उल्लेख गरेका छन्। साथै उनले मुम्बई सहरको पनि प्रशंसा गरे। उनले भने, मलाई मुम्बईको खानेकुरा निकै मनपर्छ। मुम्बईमा इनर्जी छ, यहाँ थुप्रै भाषा बोल्ने मानिसहरू छन्, सबैले मुम्बईलाई आफ्नो सहर ठान्छन्, उनको भनाइ छ। फ्रान्समा दैनिक 1,80,000को संख्यामा कोरोना भाइरसका नयाँ संक्रमित भेटिन थालेका छन्। पछिल्लो 24 घण्टामा फ्रान्समा 1,79,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। यो सँगै युरोपकै अहिलेसम्मकै सर्वाधिक संख्या उच्च रहेको छ। युरोपका सबै देशले ओमिक्रोन भेरिएन्ट नियन्त्रण गर्न सङ्घर्ष गरिरहेका छन्, तर इटाली, ग्रिस, पोर्चुगल र इङ्ल्यान्डमा कीर्तिमानी संख्यामा संक्रमणहरू पुष्टि भएका छन्। क्रिसमसका कारण पनि परीक्षणका परिणामहरू आउन ढिला हुनुलाई आँकडा बढ्नुको आंशिक कारण मानिएको छ। विश्व स्वास्थ्य संगठनले युरोपमा बढ्दो संक्रमणले स्वास्थ्य प्रणालीमा टेक्नै नसक्ने किसिमको चाप उत्पन्न गराउन सक्ने चेतावनी दिएको छ। तर अध्ययनहरूले डेल्टा भन्दा ओमिक्रोन भेरिएन्ट कमजोर रहेको र त्यसकारण अस्पताल भर्ना हुनुपर्ने अवस्था 30 देखि 70% कम हुने देखिएको बताएका छन्। नेपालको राष्ट्रिय पुरुष फुटबल टोलीले मौरिससँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। सन् 2022 को जनवरी 21 र फेब्रुअरी 1 मा नेपालले काठमाडौँमा मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फिफा वरीयताको 172औं स्थानमा रहेको अफ्रिकी राष्ट्र मौरिससँग मैत्रीपूर्ण खेल दशरथ रंगशालामा हुनेछ। दुवै मैत्रीपूर्ण खेलहरू फिफा अन्तर्राष्ट्रिय म्याच क्यालेन्डर मिति अनुसार पर्छन्। यसअघि नेपालले पछिल्लो पटक दशरथ रंगशालामा भारत विरुद्ध मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले पहिलो खेल बराबरी र दोस्रो खेलमा हार बेहोरेको थियो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।